मेरो पिर नगर्नु होला बुवा, नानीको ख्याल गर्नु होला। म छिटो सन्चो भएपछि फर्केर घर आउँछु।
सबैलाई नमस्ते, म बाबुराम पाण्डे। यति बेला म गुल्मी जिल्लाको भाडगाउँमा छु। एकजना वृद्ध बुवा आफ्नो बुहारी अहिले काठमाडौँको हस्पिटलमा जीवन मृत्युसँग लडिरहेको भन्ने खबर थाहा पाइसकेपछि वृद्ध बुवाले आफ्नो बुहारीलाई, छोरी जस्तै बुहारीलाई बचाइदिन अपिल गरिसकेपछि आज हामी त्यो परिवारको घरमा आएका छौँ।
त्यही बुहारी हो, बुहारी पनि हो, छोरी पनि हो।
हजुर,
आजसम्म पाल्ने ताल्ने गरेको थियो। हजुर,
यता वृद्ध बुवा हुनुहुन्छ, खाटमा हुनुहुन्छ। म बुवासँग केही कुराकानी गर्छु। बुवा नमस्ते, आराम हुनुहुन्छ बुवा?
आरामै छ। हजुर,
हजुरको नाम के नि बुवा?
मेरो टलसिंह बस्नेत।
हजुरको बुहारी है अहिले काठमाडौँमा उपचार गराइरहनु भएको छ।
बुहारी हो, बुहारी हो।
बुहारी हो। खास के भयो नि बुवा उहाँलाई?
के भयो के क्यान्सर भन्छन्, अस्पतालमा लाँदा क्यान्सर भन्छन्।
हजुर हजुर
अहिले तमास पनि उपचार गरियो, त्यहाँ बोटल लगियो, बोटलीमा पनि उपचार गर्दा गर्दै अब काठमाडौँ जा भनेर काठमाडौँ गएको छ।
हजुर हजुर
अब के गर्ने हो, अब त्यही बुहारी हो, बुहारी पनि हो, छोरी पनि हो।
हजुर हजुर
आजसम्म पाल्ने ताल्ने गरेको थियो। हजुर, त्यही हो। अब के गर्ने, उपचार हुन्छ भने गरौँ भनेर आयो।
हजुर। पक्कै पनि सन्चो होला होइन? अनि आर्थिक अवस्था पनि एकदम नाजुक छ है, कमजोर छ।
हजुर, कमजोर छ, कमजोर छ।
हजुर हजुर
हजुर, जागिर छैन कसैका। अब नातिहरू सानसाना छन्, पढ्दैछन्, आम्दानी छैन।
हजुर हजुर
निको सन्चो भएर आएर बसिदिए हुन्थ्यो, त्यति छ।
हजुर। के के भन्नुहुन्छ नि बुहारीले हजुरलाई?
बुहारीलाई त अब बुहारीले त मलाई त बुवा भन्छ।
हजुर, बुवा भन्दाखेरि आफ्नै छोरी जस्तो लाग्छ होला होइन?
लाग्छ हजुर, लाग्छ।
है?
पालि आज 25 वर्ष 30 वर्षसम्म, 25 वर्षसम्म पाल्ने ताल्ने गरेकी हो।
हजुर हजुर
आलु धुने त्यसैले हो।
हजुर।
अब के गर्ने, यस्तै छ। हेर्नुहोस्,
एकचोटि कुरा गरौँ न है बुहारीसँग। दर्शकवृन्द, उहाँको बुहारी चाहिँ आज काठमाडौँ हस्पिटलमा जीवन मृत्युसँग लडिरहनु भएको छ।
घाउ दुखेको छ,
घाउ दुखेको छ,
घाउ दुखेछ, त्यति बोल्नुहुन्न।
बोल्न हुन्न।
मेरो पिर नगर्नु होला बुवा, नानीको ख्याल गर्नु होला। म छिटो सन्चो भएपछि फर्केर घर आउँछु। पिर नगर्नु होला, नानीको आफ्नो ख्याल गर्नु होला।
ल, घरको पिर नगर, या चाहिने सन्चो भएर आइज भयो चाँडै।
भिडियो गरेर नआउँछ घरमा, सबैले सहयोग गरे तार म बाँच्छु,
आउनुहोस्।
अहिले
बाँच्छु कि भन्ने आशा छ।
बाँचिन्छ आन्टी, बाँचिन्छ, पिर नगर्नु होइन। तपाईँलाई अहिले मैले समात्नु त फोन कुरा गर्नु त, म चाहिँ अहिले तपाईँलाई 27,000 सहयोग छोडिदिन्छु है।
हुन्छ,
त्यसले पनि केही न केही त साथ त मिल्छ होला नि, सपोर्ट हुन्छ होला होइन?
मिल्छ।
आफ्नो ख्याल गर्नु होला, धेरै पिर गर्नु हुँदैन है। यस्तो बेलामा धेरै पिर गऱ्यो भने झन् आफूलाई कमजोरी बनाउँछ। त्यो आत्मबल बढाउनु होला, म बाँच्छु, म केही पनि भएको छैन भन्ने सोच्नु होला आफूले आफूलाई है।
हजुर,
धेरै पिर नगर्नु होला,
बुवा छोरीलाई स्कुल पकाएर खुवाएर छिटो स्कुल पठाउनु होला, म छिटो सन्चो भएर आउँछु घर।
ल हुन्छ।
ल आफ्नो ख्याल गर्नु होला। अनि अब हस्पिटलमा हुनुहुन्छ, धेरै नबोलाउँ होइन, बिरामी मान्छे धेरै बोल्नु पनि हुँदैन।
हुन्न, दुखेछ,
घाउ दुखेछ है।
दुखेछ।
यताबाट यहाँबाट यो गुल्मीबाट बुटोलबाट चाहिँ यहाँ उपचार हुन्न भनेर तपाईँलाई रिफर गरिदिएको हो?
हजुर,
के भनेर रिफर गरिदिएको हो?
उनी काठमाडौँ जानुहोस्, यहाँ अब हुन्न, उनी जानुहोस् भन्दा रिफर गरिदिएको हो।
हो र?
अब तमुवास आइयो, तमुवास पनि अब केही भएन, अब घर जानुहोस् अब भन तमुवास पनि
हजुर
भन्दा एक बुटो लाउँदाखेरि यहाँ हुन्न, काठमाडौँ जानुहोस्
हजुर।
भनेर काठमाडौँ आएको।
ए ल हुन्छ, आफ्नो ख्याल गर्नुहोला। म धेरै तपाईँसँग धेरै कुराकानी गर्न चाहिनँ, अहिले बिरामी मान्छे, आफ्नो ख्याल गर्नुहोला है।
हुन्छ।
ल, आफ्नो छोरी जस्तै लाग्छ है बुवा।
हजुर, छोरी जस्तै छ। निन्द्रा लाग्दैन राति यहाँ पनि लाग्दैन।
हजुर, के सोच्नुहुन्छ नि बुवा, के सोच्नुहुन्छ नि?
हजुर, अब के सोच्नु, सन्चो भएर आयो हुन्थ्यो भन्ने सोचना छ।
हजुर हजुर।
अब त के सोचना गरौँ र।
तपाईँको बुहारीको नाम चाहिँ के हो नि बुवा?
उम्कली बस्नेत।
उम्कली है, उम्कली बस्नेत।
हजुर,
उहाँले चाहिँ भन्नुभएको थियो मेरो छोरीलाई स्कुल पठाउनु होला, राम्रोसँग पढ्न पठाउनु होला भन्नुहुन्थ्यो। कति छिन् र छोरी?
छोरी त 9 वर्ष कि ऊ 12, 13, 13, 14 वर्ष कि हो।
14 वर्षकी छोरी हुन्, 9मा पढ्छिन् अहिले।
9मा पढ्छिन्।
ए हो र, स्कुल गइछिन् अहिले?
स्कुल गएछन्।
हो र। उहाँले चाहिँ अब आफू बिस्तार हस्पिटलमा भएर पनि यता घर परिवारको असाध्यै चिन्ता गर्नुभएको रहेछ।
चिन्ता छ उसलाई, हेर्न बेसरी छ।
यो पैसा लिनु बुवा, यो पैसाले चाहिँ अब तपाईँले उता बुहारीलाई चाहिँ अब उपचार हुन्छ होइन, यो पैसा 27,000 छ, यो पैसा लिनु।
हजुर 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 हजुर, तपाईँले चाहिँ नि त्यो खातामा पठाइदिनुहोस्। उहीँ मैले अब खाता पनि जानेको छैन, पठाइदिने मेरो उपाय हुन्न।
ए हजुर हजुर।
उही तपाईँले चाहिँ पठाइदिनुहोस्, उही खातैमा पठाइदिनुहोस्।
ए तपाईँले चाहिँ अब यहाँबाट पठाउन अलि जान्नुहुन्न है बुवा?
जान्दिनँ, तपाईँले खाता हालेर उतै पठाइदिनुहोस् काठमाडौँ।
हजुर। कति भयो बुवा हजुरको उमेर?
मेरो ऊ 76
76 वर्षको हुनुभयो।
वर्षको।
76 वर्षको उमेरमा यस्तो अब छोरा बुहारी सँगै बसेर होइन, नानातिना खेलाउने उमेरमा अहिले बुहारीको पिरले चाहिँ मन रोइरहेको छ है।
हजुर हजुर, रहेको छ,
धेरै अब गाउँबाट पनि अलिअलि सहयोग उठाउनु भएको छ अरे होइन, उहाँहरूलाई पनि आशीर्वाद दिनु, यो पैसा पठाउनेलाई नि आशीर्वाद दिनु न।
उठाउनु छ। आशीर्वाद आशीर्वाद छ सबैलाई, आशीर्वाद दिइएको छ हजुर।
हजुर
उहाँका चाहिने पैसाले उसलाई उपचार होस्, सन्चो होस् भन्ने भगवान्को प्रसन्न राखेको छु हजुर मैले त।
हजुर हजुर। हजुरलाई यो सहयोग गर्नु हुनुहुन्छ लक्ष्मण गुरुङ, उहाँले चाहिँ 7100 USA पठाउनु भएको छ। इन्द्र कुमारी राई हुनुहुन्छ, उहाँले चाहिँ 2700 ओमन पठाउनु भएको छ। त्यसै गरी कुमार राई हुनुहुन्छ, उहाँले 2000 मलेसिया पठाउनु भएको छ। त्यसै गरी समीर राई हुनुहुन्छ, उहाँले चाहिँ 1000 कतार पठाउनु भएको छ। त्यसै गरी वीरेन राई हुनुहुन्छ, उहाँले 100 साउदी पठाउनु भएको छ। त्यसै गरी मदन मगर हुनुहुन्छ, उहाँले 1000 मलेसिया पठाउनु भएको छ। त्यसै गरी सुशीला राई हुनुहुन्छ, उहाँले 10 बिडी पठाउनु भएको छ। त्यसै गरी उमा मगर हुनुहुन्छ, उहाँले पनि 10 बिडी पठाउनु भएको छ। त्यसै गरी गुम आले हुनुहुन्छ, उहाँले 3 बिडी पठाउनु भएको छ। त्यसै गरी उड्डे राई हुनुहुन्छ, उहाँले 3 बिडी पठाउनु भएको छ। त्यसै गरी सुनिल राई हुनुहुन्छ, उहाँले 3 बिडी पठाउनु भएको छ। त्यसै गरी सागर राई हुनुहुन्छ, उहाँले 3 बिडी पठाउनु भएको छ होइन। उहाँले चाहिँ सुशीला राई हुनुहुन्छ, उहाँले चाहिँ यो कलेक्सन गरेर उहाँले धेरै दिनदुखीहरूलाई सहयोग पठाइरहनु भएको छ होइन। उहाँले चाहिँ ल त्यहाँ चाहिँ दिनुहोला, यो परिवारलाई चाहिँ अब उहाँको बुहारीलाई चाहिँ बचाउनु पर्छ भनेर उहाँहरूबाट सहयोग जुटाएर होइन, आज तपाईँको बुहारीलाई बचाउनको लागि हेर्नुहोस् त यति धेरै सहयोग पठाइदिनु भएको छ।
हजुर, हवस्, धन्यवाद छ हजुर सबैलाई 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 धन्यवाद होस् हजुर।
हजुर, यो पैसा तपाईँ आफै पठाइदिनुहुन्छ कि म पठाइदिउँ भन्नु त?
तपाईँ पठाइदिनुहोस्, मैले खातामा राख्न पनि जानेको छैन, म उहाँ कतै जान पनि सक्दिनँ अहिले।
हजुर हजुर
अब कहिले पठाउने हो, पठाइदिनुहोस्, छिटै पठाइदिनुहोस् हजुर, छिटै पठाइदिनुहोस्।
हजुर
उपचार गर्दै हुन्छ,
हजुर
कहीँ सहयोग हुन्छ, यतिले पनि कहीँ काम लाग्छ हजुर।
हजुर। अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नु न?
मेरो बुहारी हो, बुहारी छोरी जस्तै हो। अब थोरै थोरै भए पनि सघाइ गरिदिनु होला, अझै पनि गर्दै जानु होला भन्ने छ।
वृद्ध बुवा हुनुहुन्छ, अहिले उहाँको बुहारी चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ, जीवन मृत्युसँग लडिरहनु भएको छ, अहिले उपचार भइरहेको छ। गाउँबाट थोरै थोरै सहयोग उठाएर अहिले उहाँको चाहिँ उपचार भइरहेको छ। र हामी पनि थोरै अब विदेशबाट आएको पैसा ल त्यो परिवारलाई दिनुपर्छ है भनेर भन्नुभएको थियो र आज चाहिँ म यो परिवारलाई दिन करिब 27,000 सहयोग लिएर आएको छु। यो सहयोग चाहिँ मैले उहीँ खातामा पठाइदिने है बुवा, खातामा हालिदिने।
खातामा उही खाता हालिदिने हजुर।
हजुर,
तपाईँले खाता आज हालिदियो त भोलि त गइहाल्छ होला, आजै जान्छ।
आजै जान्छ नि बुवा। हजुर।
त्यो गरेर दिनु हुन्छ। उतैतिर मैले जान्दिनँ, खातामा जान पनि सकिन्न हेर्नुहोस् अहिले।
अहिले यो 76 वर्षको उमेरमा आएर बुवा यस बुहारी हस्पिटलमा होइन, आफू चाहिँ यता यस्तो भएर बस्नु पर्ला भन्ने कहिले सोच्नु भएको थियो बुवा?
अहिले सोचिएको थिएन, आज सोच्नु पऱ्यो, आज यस्तो पर्ने हो त हजुर, आज यत्रो वर्षमा यस्तो पऱ्यो के गर्ने हजुर।
हजुर हजुर। पिर नगर्नु होला बुवा होइन, अब हामी पनि साथमा छौँ होइन।
हजुर
अहिले धेरैले भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि कसैले केही सहयोग गर्नुभयो भने म फेरि पनि आउनेछु बुवा है।
हजुर हजुर, हुन्छ।
हुन्छ बुवा।
बुहारी अब जाने कि अँधेरै भएछ घर पनि। यो छिटो चाँडै सन्चो भएर घरमा आइदिए हुन्थ्यो भन्ने भएको छ मलाई। मभन्दा बुहारीलाई केही हुन्छ कि भन्ने डर लाग्न लाग्यो। हजुर, त्यस्तै छ।
केही हुँदैन बुवा है।
नानी स्कुलबाट आउँदाखेरि मम्मी खोइ भन्ने सोध्ने गर्छ।
ए अँ,
हेर्नुहोस्, त्यस्तो छ। यहाँ त्यही
के भनेर सान्त्वना दिनुहुन्छ नि छोरी नातिनीलाई?
आउँछ मम्मी आउँछ, सन्चो भएर आउँछ, नआत्तिऊ भनेर स्कुलमा पठाउँछु।
र
डर्छ पिर्छ रुन्छे रुन्छे।
हजुर।
अब के गर्ने बालका, अब छोरीले झन् पिर हुने हो आमाको। त्यसरी रुन्छे।
दर्शक वृन्द, सानी छोरी अहिले स्कुल गएकी छिन्। काठमाडौँबाट आमाले मेरो छोरीलाई चाहिँ स्कुल पठाउनु होला, ठुलो मान्छे बनाउनु पर्छ उसलाई भनेर हस्पिटलको बेडबाट आफ्नी आमाले छोरीलाई स्कुल पठाउनुलाई बुवा भनेर बुवासँग कुराकानी गरिरहनु भएको छ। कतै मेरी छोरी स्कुल नजाने हो कि भनेर पिर गरिरहनु भएको छ काठमाडौँको हस्पिटलबाट। हेर्नुहोस् त, हामी सबै मिलेर उम्कली बस्नेतलाई बचाउन मद्दत गरौँ है। हेर्नुहोस् त, आज 35-40 वर्षको उमेरमै उहाँ चाहिँ काठमाडौँको बेडमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ। हामी सबै मिल्यौँ भने पक्कै पनि उहाँको उपचार सम्भव हुनेछ। हस् हुन्छ, भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।